चर्चमा अहिले धेरै जवानहरूलाई म देख्छु, यो माया र प्रेमको सम्बन्धमा धेरै धोकेबाज, धेरै छलकपट, धेरै झुटहरू म देख्छु। सिम्सोनले दलिलालाई साँचो माया गर्छ, तर दलिलाले सिम्सोनलाई पैसाको लागि, उसको बल र शक्तिको लागि माया गरिरहेको हुन्छ, प्रेम गरिरहेको हुन्छ। अन्तत सिम्सोनलाई दलिलाले छक्याएर झुक्याएर उसको शक्तिको रहस्य पत्ता लगाएर पलिस्तीहरूको हातमा सिम्सोनलाई पठाइदिन्छ। सिम्सोनको जिन्दगी आज नष्ट गर्नको लागि धेरै दलिलाहरू आएको छ। होसियार हुनुहोस्, जो चाहिँ दलिलाको रूपमा आइरहेको छ, जसले तपाईँलाई साँचो प्रेम गर्दैन, तर प्रेमको नाटक गर्दै तपाईँमा भएको पैसा र पोजिसनलाई माया गरिरहेको हुन्छ। तर अन्तिममा तपाईँले भोग्नुपर्ने चाहिँ दुःख नै हो। तपाईँलाई लज्जित बनाएर त्यो केटीले तपाईँलाई नष्ट गरिदिन्छ। र स्त्रीहरू पनि त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु, आज दलिलाको कथा किन बाइबलमा छ भन्दाखेरि ताकि तपाईँले पनि त्यही मिस्टेक नगर्नुहोस् भनेर, तपाईँ पनि दलिला जस्तो नबन्नुहोस् भनेर।